कहानीको सुरुवात प्रिन्स जेनबाट हुन्छ, तर प्रिन्स जेन आफ्नो यो लाइफबाट दिक्क परिसकेको थियो, किनकि एक प्रिन्स भएको कारण उसले आफ्नो जीवनमा स्वतन्त्रता पाएको थिएन। सधैँको पार्टी अनि विभिन्न प्रोग्राममा सामेल भइरहँदा ऊ हैरान परिसकेको छ। आज पनि जेन एक प्रोग्रामको लागि अर्कै स्टेट जानुपर्ने थियो, त्यसैले ऊ यहाँ अलि निराश हुन्छ। केही समयपछि जेन प्रोग्राम हुन लागेको अर्को स्टेटमा पुग्छ। एयरपोर्टमा त्यस स्टेटको एक फेमस स्टार र जेन सँगै थिए। त्यस स्टारको वेलकमको लागि एयरपोर्टमा निकै भिड जम्मा हुन्छ अनि यही भिडको फाइदा उठाएर जेन आफ्नो बडीगार्डलाई छाडेर अघि बढ्छ। जेन आफ्नो गार्डबाट भागिरहेको थियो अनि त्यस स्टारलाई भेट्न आउँदै गरेकी उसको ठुलो फ्यान मिङ र जेन एकअर्कासँग ठोकिन्छन्। लड्नै लागे कि मिङको हात यहाँ जेनले थामेर राखेको थियो। योभन्दा अगाडि ती दुईजनाको भेट भएको थिएन, तर पनि जेनले उनीसँग एक अलग कनेक्सन भएको जस्तो महसुस गर्छ। मिङलाई थाहा थिएन जेन एक प्रिन्स हो भनेर र उसले पनि उनलाई आफ्नो परिचय दिन्न अनि जेनलाई खोजिरहेका बडीगार्डबाट लुक्न मिङले उसको मद्दत गर्छिन्, किनकि उनलाई ती बडीगार्ड जेनलाई किडन्याप गर्न खोजेका किडन्यापर हुन् जस्तो लागिरहेको थियो। पहिले मिङसँग एक लगाव महसुस गरिसकेको जेन अब उनलाई यत्तिकै छाड्ने थिएन। उसले उनलाई लगातार पछ्याइरहेको थियो। मिङ उसँग रिसाइरहेकी थिइन्, तर पनि उनले जेनलाई पेटभरि नास्ता खुवाउँछिन्। साँझमा मिङ उसलाई बस स्टपमा नै छाडेर आफू घर जानको लागि बसमा चढ्छिन्। जेन दुखी हुँदै उनी गएको हेरिरहन्छ। मिङ पनि उसलाई छाडेर जान चाहन्थिनन्, त्यसैले उनी बसबाट झरेर जेनको नजिक जान्छिन् अनि उसँग प्रमिस गर्छिन् कि मैले तिमीलाई कहिल्यै पनि एक्लो छाड्ने छैन भनेर। जेन आफू गरिब अनि बेसहारा छु भनी मिङसँग झुट बोलेको थियो, त्यसैले ऊमाथि दया गरेर उनी उसलाई आफ्नो घर लिएर जान्छिन्। उनी उसलाई आफ्नो प्यारेन्ट्सबाट लुकाउँदै आफ्नो रुममा लैजान्छिन्, तर उनको प्यारेन्ट्सलाई भने छोरीले केही न केही त पक्कै लुकाएकी छे भनेर शङ्का भइसकेको थियो। अनि रात बिताउनको लागि उनले जेनलाई त्यही ठाउँ दिन्छिन् जहाँ उनले आफू सानो हुँदाको सामानहरू सम्हालेर राखेकी थिइन्। अर्को दिन स्कुलमा मिङलाई जेनको ख्याल आउँछ, किनकि जेन भएको ठाउँ निकै खुल्ला थियो र त्यो ठाउँमा उनको प्यारेन्ट्सले उसलाई सजिलैसँग देख्न सक्थे। केही बहाना बनाएर उनी स्कुलबाट घर फर्किन्छिन्, तर घरमा त प्यारेन्ट्सले जेनलाई देखिसकेका थिए। प्यारेन्ट्सलाई यहाँ जेन छोरीको बोयफ्रेन्ड हो जस्तो लागिरहेको थियो, तर मिङले सम्झाउँछिन् कि आफू र जेन बीच त्यस्तो केही सम्बन्ध छैन भनेर। मिङको प्यारेन्ट्स त आज जेनलाई घरबाट निकाल्ने तर्खरमा थिए, तर मिङ उसलाई आफूबाट टाढा जान दिन चाहन्थिनन्, किनकि उनको मनमा पनि उसको लागि केही महसुस हुन थालेको थियो। त्यसैले यहाँ उनले आफ्नो प्यारेन्ट्ससँग झुट बोलेर भए पनि जेनलाई घरमा राखौँ भनी उनीहरूलाई मनाउँछिन् र उनीहरू पनि जेनलाई आफ्नी छोरीको बेबीसिटरको रूपमा घरमा राख्न तयार हुन्छन्। अब मिङ जेनलाई लगाउनको लागि आफ्नो बाबाको केही कपडा दिन्छिन् अनि सपिङको लागि उसँग बाहिर जान्छिन्। जेन यहाँ निकै खुसी थियो, किनकि बिना बडीगार्ड आज पहिलो पटक ऊ बाहिर निस्किएको थियो। सपमा मिङ आफ्नो साथीको सामु जेनलाई आफ्नो बेबीसिटरको रूपमा चिनाउँछिन्। एक प्रिन्स यहाँ एक सामान्य केटीको रेखदेख गर्दा पनि निकै खुसी थियो, किनकि जेन मिङलाई निकै मन पराउन थालेको छ। घर फर्कँदा जेन मिङको काँधमा आड लगाएर निदाइरहेको थियो। उनी यहाँ मुस्कुराइरहेकी थिइन् र उनको मुस्कानमा जेनप्रति रहेको उनको प्रेम स्पष्ट रूपमा झल्किरहेको थियो। अर्को दिन मिङ आफ्नो नोटबुक घरमा नै छाडेर स्कुल गएकी थिइन्। यो देखेर मम्मीले जेनलाई घरदेखि स्कुलसम्मको म्याप कोरेर नोटबुकको साथमा स्कुल पठाउँछिन्। उता स्कुलमा भने टिचरले मिङलाई नोट घरमा नै छाडेकोले सजाय दिइसकेका थिए। जेन म्यापको सहायताले अघि बढिरहेको थियो, तब उसलाई नै खोजिरहेको उसको बडीगार्डले जेनलाई देख्छ। यहाँ त्यस गार्डले जेनलाई आफूसँग एम्बेसी फर्किनको लागि भन्छ र यदि अहिले ऊ जान मानेन भने पनि चारैतिर उसलाई मात्र खोजिरहेका पुलिस उसलाई एक न एक दिन एक्सपोज गर्नेछन् भनी उसलाई सचेत पनि गराउँछ। तर जेन मान्दैन र भन्छ कि यदि उनीहरूले मलाई एक्सपोज गरिहाले भने पनि त्यो समयलाई मैले त्यति बेला नै ह्यान्डल गर्नेछु। यति भनेपछि जेन त्यही गार्डको सहायताले उनको स्कुलमा पुग्छ र उनलाई उनको नोटबुक दिन्छ। जेन पनि उनीसँग उनको स्कुलभित्र जान चाहन्थ्यो, त्यसैले ऊ पछाडिको गेटबाट भित्र जान्छ। उनी क्लासमा निदाइरहेकी थिइन्। टिचरले त्यहाँ चक फालेर जगाउने कोसिस पनि गरेका थिए, तर जेनले उनलाई त्यो चक लाग्न दिँदैन। यो देखेर मिङ खुसी हुन्छिन्। अनि स्कुलका केही केटीहरू जेनको नजिक जाने कोसिस गरेको देखेर मिङ कता कता डाहा महसुस गर्न थालेकी थिइन्, जुन कुरा जेनले पनि नोटिस गर्छ। अर्को दिन मिङले उसको हातमा एक ब्रेसलेट लगाइदिन्छन् र भन्छन् कि जेन, तिमी यहाँबाट गयौ भने पनि यसलाई कहिल्यै आफूबाट टाढा नगर है। अनि उसले पनि हुन्छ भन्छ।
मिङले यहाँ व्यक्त नगरे पनि जेनले उनको प्रेमलाई बुझिसकेको थियो। यसरी एक अर्काको सामु व्यक्त नगरे पनि जेन र मिङको प्रेम प्रगाढ बन्दै गइरहेको छ। घरमा पनि जेन मिङको प्यारेन्ट्सको मन जित्न सफल भइसकेको थियो र मम्मीले पनि उसलाई आफ्नी छोरी मिङलाई जति नै माया गर्न थालेकी थिइन्। तर सानैदेखि बाआमाको माया ममता कसैलाई बाँड्न नपरेको मिङ आफ्नो प्यारेन्ट्सले जेनसँग गर्न थालेको मायाबाट ईर्ष्या महसुस गर्न थालेकी थिइन्। अनि एक दिन बाहिर उनले जेनसँग सोध्छिन्, जेन तिमी को हौ? यो सुनेर उसले भन्छ, मिङ तिमीले मेरो बारेमा जे सोचेकी थियौ मेरो वास्तविकता त्योभन्दा अलग छ, किनकि म एक प्रिन्स हुँ। तर यहाँ उनले जेनको कुरामा विश्वासै गर्दैनन्। अब उनीहरू एक मल जान्छन् जहाँ वेडिङ फोटोसुट कन्टेस्ट चलिरहेको थियो। मिङ पनि एक बेहुली जस्तै गरी सजिन चाहन्थिन् र त्यहाँ उनी र जेन एक कपाल बनेर त्यस कन्टेस्टमा भाग लिन्छन् र कन्टेस्टमा पनि ती दुईको जोडीलाई सबैभन्दा बढी भोट मिलेर उनीहरू त्यस कन्टेस्टलाई जित्न सफल हुन्छन्। एक दिन स्कुलमा केही केटाहरूले एक स्टुडेन्टलाई बुल्ली गरेको मिङले देख्छिन्। उनी त्यहाँ त्यस स्टुडेन्टलाई बचाउन जान्छन् र यो देखेर एक केटाले उनीमाथि हात उठाउने कोसिस पनि गर्छ, तर सही समयमा जेन आएर उनलाई बचाउँछ। मिङमाथि हात उठाउन लागेको देखेर जेनलाई निकै रिस उठिरहेको थियो अनि आवेगमा आएर उसले ती केटाहरूलाई निकै कुट्छ। रातमा स्कुलमा ती केटाहरूसँग जेनले गरेको फाइट टिभीमा देखाइएको थियो र उता प्रिन्सको चिफले पनि टिभीमा प्रिन्स जेनको फाइटलाई देखिसकेका थिए। यता जेनलाई महसुस भइसकेको थियो ऊ चाँडै मिङलाई छाडेर एम्बेसी फर्किनु पर्नेछ भनेर, त्यसैले ऊ अलि निराश थियो। अर्को दिन मिङको घर बाहिर पुरा सिक्युरिटीको साथमा कारहरू आउँछन्। आफ्नो घर बाहिर त्यति महँगो कारहरूलाई देखेर मिङको प्यारेन्ट्स अचम्म थिए। तब ढोकामा प्रिन्सको चिफ उभिन्छन्। उनी प्रिन्स यानि कि जेनको सामु आफ्नो शिर झुकाएर उसलाई नमन गर्छन्। मिङको फ्यामिली यहाँ केही सोच्नै सकिरहेका थिएनन्, किनकि उनीहरूले उसलाई एक बेसहारा अनि गरिब केटा मानिरहेका थिए। तर अब मिङलाई जेन एक प्रिन्स हो भनेर विश्वास भइसकेको थियो। अब जेन चिफ अनि गार्डहरूको साथमा बाहिर कारमा जान्छ। जेन उनीसँग आफ्नो फिलिङ सेयर गर्न चाहन्थ्यो, उनको सामु प्रेम प्रस्ताव राख्न चाहन्थ्यो, तर अब जेन एक प्रिन्स बनेर त्यहाँबाट जान्छ। मिङ उसलाई रोक्नको लागि कारको पछि पछि भागिरहन्छन्। उनको आँखामा जेनको लागि निकै प्रेम थियो। मस्तिष्कमा उसँग बिताएका ती अविस्मरणीय पलहरू मात्रै घुमिरहेको हुन्छ, तर उनी उसलाई रोक्न सक्दिनन्। अर्को दिन स्कुलमा उनीसँग इन्टरभ्यू लिनको लागि पुरा मिडियाले उनलाई घेरेका थिए, तर मिङ उनीहरूको प्रश्नको जवाफ दिने स्थितिमा थिएनन्। उनले जेनलाई कन्ट्याक्ट गर्ने कोसिस पनि गर्छिन्, तर जेनको फोन उसको चिफसँग थियो। जेनले पनि उनलाई कन्ट्याक्ट गर्ने कोसिस गरेको हुन्छ, तर उनीहरू दुईको कुराकानी पनि हुन सक्दैन। अब जेन मिङको सहरलाई छाडेर आफ्नो कन्ट्री फर्कँदै थियो। यो थाहा पाएर मिङ एयरपोर्ट जान्छन् र जेन पनि उनीतिरै भाग्छ। यहाँ चिफले उसलाई रोक्ने कोसिस गर्छन्, तर एक बडीगार्डले कसैलाई पनि जेनको पछि जान दिन्न। यहाँ मिङले जेनसँग थुप्रै प्रश्नहरूको जवाफ माग्छिन्। उसले पनि उनको प्रश्नको जवाफ दिन्छ। उसले त्यहाँ आफ्नो दुई हातको मुठीमा मिङको लागि उसको तर्फबाट आखिरी गिफ्ट लुकाएर राखेको थियो र उसले उनलाई एउटा हात चुज गर्न भन्छ। मिङले त्यहाँ उसको देब्रे हात रोज्छिन्। जेनको त्यो आखिरी गिफ्ट मिङले स्वीकार गर्छिन् र जेन उनलाई गुड बाई भनेर एयरपोर्टतिर जान्छ। अनि जेनले आफ्नो मनमा भनिरहेको थियो, तिमीले गलत हात रोज्यौ मिङ। मिङले नरोजेको त्यो दाहिने हातमा उसले आफ्नो नाम लेखेको हुन्छ, यानि कि यदि मिङले उसको नाम लेखेको हात रोजेको भए आज उनीहरू दुई साथ हुनेवाला थिए र सायद उनीहरूको प्रेम यसरी अधुरो हुनेवाला थिएन। मिङ दुखी थिइन् अनि जेन पनि दुखी हुँदै आफ्नो कन्ट्री जान्छ। साथीहरू, हामी तपाईँको लागि यस्तै राम्रा राम्रा कथाहरू डेली अपलोड गर्नका लागि निकै मेहनत गर्छौँ। त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गरेर हामीलाई सपोर्ट गर्न नबिर्सनुहोस् है।